सो हामीले जुन कमेन्टहरू पाइरहेको हुन्छौँ सोसल मिडियामा अर रियल लाइफमा, त्यो हाम्रो बारेमा हुँदै हुँदैन कि। लाइक फर इक्जाम्पल, अब तपाईँहरूले मलाई यो लुकमा देखिरहनु भएको छ, अब मैले कमेन्टमा गएर तपाईँलाई यो लुक कस्तो लाग्यो भनेर कमेन्ट छोड्नु भन्यो भने सबजनाको डिफ्रेन्ट कमेन्ट आउँछ नि त। सो सबजनाले आफ्नो वे अफ थिङ्किङ, हाम्रो सोच्ने वे अफ, हाम्रो वे अफ लिभिङ, हाम्रो सोच्ने वे अहिले कुन लेभलमा छ त्यही अनुसार कमेन्ट गर्ने हो नि त। अब कसैलाई यो लुक्स बोल्ड लाग्न सक्छ, कसैलाई छ्या के टक्लु बनेको यस्तो नराम्रो देखेछ या भनेर आउनु सक्छ। So it's not even about me नि त। अब for me, I love the way I look. Yeah, मेरो कपाल छैन, but it's perfectly okay, I am so beautiful भनेर मैले आफूलाई आफूलाई एक्सेप्ट गरिसकेँ। अब अर्को कुनै पर्सनले होइन तिमीलाई त लामो कपालले सुहाउँथ्यो भन्यो भने that's not even about me. त्यो उसको पर्सेप्सन हो। उसलाई लाग्छ कोही केटीको लामो कपाल भइदिएको भए बल्ल उसलाई राम्रो देख्छ, उसलाई यस्तो कपाल सुहाउँदैन भनेर, त्यो उसको वे अफ थिङ्किङ हो नि त। अब कसैलाई यो राम्रो लाग्छ भने सायद त्यो मान्छेले आफूले आफूलाई आफ्नो हुन्छ नि सेल्फ लभ जर्नी त्यो यति माया गर्छ कि अब उसलाई मतलबै छैन, उसको कपाल भए पनि त्यो मान्छेले आफूलाई माया गर्छ, नभए पनि उसले आफूलाई माया गर्न सिकिसक्यो। सो त्यस्तो मान्छेले कहिले पनि नेगेटिभ कमेन्ट गर्दै गर्दैन, उसले झन् एप्रिसिएट गर्छ। कसैले एउटा त्यस्तो स्टेप लिइरहेको छ भने झन् उसले मजाले प्रेज गरेर हुन्छ, त्यो भनेको उसको वे अफ थिङ्किङ हो नि त। अब कसैलाई ला ट्रिगर हुनसक्छ, ला अब मैले यो स्टेप लिन सक्दिनँ, अब सक्दिनँ म, तर यो केटीलाई गएर जज गरिदिउँ न त, छ्या कस्तो नराम्रो गरिदियो, कस्तो कपाल कस्तो के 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 आउँछ नि त। अब नेगेटिभ कमेन्ट गरिदिउँ किनकि देख्ने बित्तिकै म ट्रिगर भएँ, म यसरी फ्री स्टेप लिन सकिरहेको छैन भनेर त्यो उसको वे अफ थिङ्किङ हो। कसैले अब कस्तो कन्सर्न वेमा किन काटेको भनेर सोधिरहेको हुन्छ, मैले मन लागेर भनेर यत्तिकै एन्सर दिइदियो भने कसैले हामीलाई एउटा सिम्प्याथी दिन, ला अब मैले हुन्छ नि मेरो कपाल झऱ्यो, मेरो यस्तो भयो त्यही भएर काटेको भनेको ल बिचरा, कसैले त्यो सिम्प्याथी दिन खोजिरहेको हुन्छ। सो जो जो मान्छेले हामीलाई कमेन्ट गरिरहेको हुन्छ त्यो कमेन्ट हामीले पर्सनली लिनै पर्दैन कि they are just showing their हुन्छ नि एउटा पर्सेप्सन, उनीहरूको सोच्ने वे कुन लेभलमा छ त्यही अनुसार हामीलाई पास गर्ने मात्रै हो कि। अब त्यसरी लाइफ लिनु स्टार्ट गऱ्यो भने लाइफ इजी हुन्छ, त्यसपछि कसैको कमेन्टले पनि हामीलाई केही इफेक्ट नै गर्दैन। So it's really important to फर्स्टमा you appreciate yourself, you love yourself, you love your own body. त्यसपछि अरूले कुनै नेगेटिभ कमेन्ट गर्छ, पोजिटिभ कमेन्ट गर्छ भने पनि अब now you know the difference नि त। ओके, यो मान्छेले राम्रो कमेन्ट गरिरहेछ भने उसले आफूले आफूलाई माया गर्ने रहेछ, त्यही भएर मलाई प्रेज गर्न सकिरहेछ। इफ कसैले अब होइन तिम्रो कपाल यो भएको भए राम्रो देख्थ्यो, तिम्रो स्किन यस्तो भइदिएको भए राम्रो देख्थ्यो, तिम्रो अब बडी अलिक मोटो भइदिएको भए राम्रो देख्थ्यो भनेर कमेन्ट गरिरहेछ भने it's not about you. अब उनीहरूले एक्सेप्ट गर्न नसकेको हो नि त, उनीहरूलाई अब केटीहरूको बडी मोटो भइदिएको भए बल्ल म एक्सेप्ट गर्छु, कपाल लामो भइदिएको बल्ल म तिमीलाई एक्सेप्ट गर्छु भनेर त्यो मात्र भनिरहेको हो कि। सो या कसैको कमेन्ट हामीले सिरियसली लिइरहनै पर्दैन। Once you love yourself, you know मैले आफूलाई के कमेन्ट गरिरहेको छु, पोजिटिभ कमेन्ट गरिरहेको छु भने that is more than enough. So अरूले कोही ट्रिगर भइरहेको हुन्छ, कोहीले आफ्नै वे अफ थिङ्किङ हामीलाई अब सावर गरिरहेको हुन्छ, कसैले माया सावर गरिदिरहेको हुन्छ। सो या यो वेमा जब हामीले बुझ्दै गएपछि एभ्री वान एउटा डिफ्रेन्ट लाइफको जर्नीमा छ नि त। सबजनाले सेल्फ लभ मास्टर गरिसकेको हुँदैन, कोही अब एउटा फियरफुल स्टेटमा हुनसक्छ, लाइक ला कपाल मेरो झऱ्यो भने मलाई मान्छेले नराम्रो सोच्ला भन्ने फियरवाला स्टेटमा हुनसक्छ भने it's perfectly okay. So अरूको कमेन्टहरू हामीले पर्सनल वेमा लिएर हामी त्यो एक्स्ट्रा बर्डन क्यारी गरेर राख्नु पर्दैन कि it's our life and we are here to live so freely हुन्छ नि, this is how I live my life भनेर हामी त्यो लाइफ स्पेन्ड गर्न आएको हो नि त। लाइक अरूले यो भन्ला त्यो भन्ला यो भन्ला त्यो भन्ला भनेर कहिलेसम्म त्यसरी बाँचेर सकिन्न नि त। सो सब फालिदिने हो अनि this is me भनेर आफूले आफूलाई माया गर्दै जाने, त्यसपछि लाइफ इजी हुँदै जान्छ।